विश्व सम्पदा सूचीमा एक सूचीकृत पशुपतिनाथ मन्दिर धार्मिक आस्थाको केन्द्र समेत हो। यसको संरक्षण र प्रवर्धन गर्नु पशुपति क्षेत्र विकास कोषका पदाधिकारीको जिम्मेवारी हो। राजनीतिक दलको सिफारिसबाट नियुक्त भएका कोषका पदाधिकारीको ध्यान भने व्यापारीलाई पोस्नमा केन्द्रित देखिएको छ। कोषका पदाधिकारी सम्पदा क्षेत्रमा भद्दा तवरले डिजिटल डिस्प्ले बोर्ड राखेका भरमा एउटै कम्पनीलाई वर्षेनी ठूलो रकम भुक्तानी गर्ने खेलमा लागेका छन्।
दृश्यमा देखिएको यो डिजिटल डिस्प्ले बोर्ड पशुपतिनाथ मन्दिर परिसरमा टाँगिएको भए पनि यो मन्दिरको सम्पत्ति भने होइन। मन्दिरका गतिविधि र भजन बजाउन भनी राखिएको board refrigeration and solar industry प्राली कालीमाटीको हो। पशुपति क्षेत्र विकास कोषले निजी कम्पनीलाई बनाउन लगाएर वार्षिक झन्डै 43 लाख भुक्तानी दिँदै आएको छ। 2076 चैत 7 गते कोष र प्रालीबीच सम्झौता भएको देखिन्छ। यो रकम मासिक किस्ताबन्दीमा भुक्तानी दिने सम्झौतामा उल्लेख छ। पछिल्लो पटक उसले 14,24,930 रुपैयाँ भुक्तानीका लागि बिल पेश गरेको छ, जबकि उसले आर्थिक वर्ष 2076-77मा भाडा बापत कबुल गरेको रकम लगिसकेको छ। एक वर्षका लागि सम्झौता भएको देखिए पनि प्रालीले पुनः आर्थिक वर्ष 2077-78को भुक्तानीका लागि कोषमा दबाब दिइरहेको छ। एक त कोषले आफै बनाउन लगाउन सक्ने भए पनि निजी क्षेत्रबाट किन भाडामा लिइयो र एउटै कामका लागि वर्षेनी ठूलो रकम भुक्तानी दिनुपर्ने कारण के हो स्पष्ट छैन। त्यसमाथि एक वर्षको सम्झौता गरेर हरेक वर्ष किन भुक्तानी दिँदैछ भन्ने प्रश्न उठेको छ। यसबारे कुनै पनि जिम्मेवार पदाधिकारी बोल्न चाहँदैनन्। यसबारे बुझ्न खोज्दा कोषका कार्यकारी निर्देशक घनश्याम खतिवड़ाले आफूलाई जानकारी नभएको र माथिल्लो तहमा बुझ्न आग्रह गरे, जबकि सम्झौता भएको समयमा खतिवड़ा नै कार्यकारी निर्देशक थिए। अझ सम्झौता हुँदाका कोषाध्यक्ष मिलन थापा नै हाल सदस्य सचिव छन्। उनले आफूलाई जानकारी नभएको विषय भन्दै बुझ्न समय लाग्ने बताए। कोषाध्यक्ष नारायण प्रसाद सुवेदीले भने एक वर्षका लागि भनेर सम्झौता गरेको कागज आफूले पाए पनि कम्पनीले थप भुक्तानीका लागि मागेको सम्झौताको असली प्रति नभएकाले तत्काल भुक्तानी रोकिएको जानकारी दिए।
चैत्रको 23 गतेबाट ओरिजिनल फाइल मागेको छु, साथीहरू खोज्दै हुनुहुन्छ। त्यो ओरिजिनल फाइल आइसकेपछि मैले सबै अरू कुरा त्यसको बारेमा के कसरी भुक्तानी कति भएर छ, के भएर छ भन्ने कुरा चाहिँ बताउन सक्ने स्थितिमा हुन्छु। आजको सन्दर्भमा मैले तपाईँलाई मात्रै के मात्रै बताउन सक्छु भने एक वर्षको निम्ति 10 बाई 12 को फिटको एलइडी डिस्प्ले बोर्ड एक वर्षको लागि चाहिँ उसले बनाएको र हामीले भाडामा बापत 42,74,790 रुपियाँ तिर्ने गरी व्यवस्थापन गरेको चाहिँ देखिन्छ। त्यो एउटा स्थिति छ र त्यसको पेमेन्टको चाहिँ लागि उहाँहरू आउनु भएको थियो। पेमेन्टको लागि आउने सन्दर्भमा त मैले अगाडि नै तपाईँहरूलाई बताएँ, यो ओरिजिनल फाइल हेरेर मात्रै पेमेन्ट गर्नुपर्छ। के छ अवस्था, त्यो एक्चुअल कस्तो हो कि होइन, अथवा तपाईँले शङ्का गरे जस्तो हो कि होइन, त्यो कुरा पनि हामी हेर्दैछौँ।
हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र पशुपतिनाथ मन्दिरमा आउने श्रद्धालु भक्तजनको दान भेटी कोषमा जम्मा हुन्छ। कोषको रकम मितव्ययी रूपमा खर्च गर्नुपर्नेमा निजी क्षेत्रलाई पोस्न खोज्दा यसले कोषकै पदाधिकारीको नियतमा प्रश्न उठेको छ। क्यामेरामा रिकेश सिंहका साथमा मिलन बुढाथोकी, पशुपति मन्दिर, काठमाडौँ।
पशुपति मन्दिर परिसरमा निजी क्षेत्रले राखेको डिजिटल डिस्प्ले बोर्ड राख्नुको कारण र त्यसमा गरिएको खर्चको औचित्यबारे सोध्न हामीले बारम्बार कोषका पदाधिकारीसँग प्रयास गरेका थियौँ, तर उनीहरूले यस विषयमा बोल्न आलटाल गरिरहे। अहिले पनि ग्यालेक्सी संवाददाता मिलन बुढाथोकी पशुपति मन्दिर परिसरमै छन्। मिलनजी, तपाईँ अहिले पनि पशुपति मन्दिरमा हुनुहुन्छ, त्यो डिजिटल डिस्प्ले बोर्ड प्रयोगमा पनि आएको छैन। यो राख्नुपर्ने औचित्य, यसको कारण बारे तपाईँले पशुपति क्षेत्र विकास कोषका कोही पदाधिकारी, कुन कुन पदाधिकारीलाई सोध्नुभयो र उनीहरूले कस्तो रवैया देखाए?
पक्कै पनि नवराजजी, जसरी यो एउटा हिन्दूहरूको पवित्र पाशुपत क्षेत्र पशुपतिनाथ मन्दिर परिसरमा एउटा यहाँको सूचना सङ्कलन गर्नका लागि भनेर राखिएको यो बोर्ड थियो। यो बोर्डको औचित्यमाथि प्रश्न उठेको छ, किनकि यहाँका पदाधिकारीहरूले यो बोर्ड खर्च गर्नका लागि जसरी निजी क्षेत्रलाई जिम्मा दियो र निजी क्षेत्रलाई यसको भाडाका लागि भनेर निकै ठुलो रकम करिब 23 लाख रुपियाँ वार्षिक रूपमा उपलब्ध गराउँदै आएको छ। यो 76-77को बजेटका लागि भनेर पहिलो वर्ष प्रत्येक महिनाका दरले करिब करिब 43 लाख रुपियाँ भुक्तानी गरिसकेको छ। यदि यो पशुपति क्षेत्र विकास कोषकै लागि आवश्यक यदि थियो भने त्यो आफैले संस्थाले यसलाई बनाउन सक्थ्यो, तर एउटा निजी क्षेत्रलाई बनाउन दिएर निजी क्षेत्रलाई बनाउन दिएर पशुपति क्षेत्र कोषले ठुलो रकम चाहिँ भाडामा उपलब्ध गराउँदै आएको छ र यसले यसको औचित्यमाथि प्रश्न उठाएको छ। र मैले यसलाई बुझ्नका लागि यसका पदाधिकारीहरूलाई पटक पटक यो खर्च किन भयो र यो अनावश्यक खर्चको रूपमा ठुलो रकम चाहिँ जो यहाँका दाताहरूले, श्रद्धालु भक्तजनहरूले एक एक रुपियाँ दान भेटी चढाएर सङ्कलन भएको कोषको पैसालाई किन दुरुपयोग गर्न खोजियो भनेर मैले यस पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष, त्यसै गरी कार्यकारी निर्देशक र त्यसै गरी मैले तत्कालीन यो त्यतिखेर डिजिटल बोर्ड राख्दाखेरिका तत्कालीन कोषाध्यक्ष तथा हालका सदस्य सचिव डाक्टर मिलन कुमार थापासँग पनि प्रतिक्रिया लिन खोजेको थिएँ र उहाँले समेत यो डिजिटल डिस्प्ले बोर्ड जुन 10 बाई 12 इन्चको डिजिटल डिस्प्ले बोर्ड रहेको छ फिटको, त्यसलाई चाहिँ त्यसको औचित्यमाथि पुष्टिको विषयमा उहाँहरूले जानकारी दिन सक्नु भएन। यद्यपि कोषाध्यक्षले भने यसको बारेमा हामीलाई केही थोर बहुत जानकारी दिनुभएको छ।
किन होला उहाँहरूले यसबारे प्रश्न गर्दाखेरि उत्तर दिन नचाहनु भएको वा दिन नसकेको कारण चाहिँ के रहेछ?
पशुपति क्षेत्र विकास कोष वास्तवमा यो युनेस्को सूचीमा समेत सूचीकृत रहेको पशुपति मन्दिर क्षेत्रको संरक्षण, सम्वर्धन र त्यसै गरी यसको प्रवर्धनका लागि, यसको संरक्षणका लागि खटिएको एउटा संस्था हो। यो यसका पदाधिकारीहरू राजनीतिक दलका प्रतिनिधिहरूबाट नियुक्त हुन्छन्। राजनीतिक दलले आफ्नो सरकारको नेतृत्वमा रहँदाखेरि आफ्ना कार्यकर्ताहरूलाई भर्ती केन्द्रको रूपमा विकास गरेको छ, त्यो छिपेको छैन। यद्यपि सबै राजनीतिक दलबाट नियुक्त भएका पदाधिकारीले यसलाई अहित चाहन्छन् भन्ने पनि होइन, तर एउटा विशुद्ध धार्मिक आस्थाको केन्द्र, त्यसै गरी धार्मिक पर्यटनको केन्द्रको रूपमा रहेको यस ठाउँलाई संरक्षण गर्नुपर्ने, सम्वर्धन गर्नुपर्ने र यसका सम्पत्तिहरूलाई जगेर्ना गर्दै जानुपर्नेमा यो एउटा डिजिटल डिस्प्ले बोर्डको पछिल्लो एउटा दृष्टान्तले चाहिँ के देखिन्छ भने यहाँ आएका जति पनि राजनीतिक भर्ती केन्द्रबाट नियुक्ति भएका पदाधिकारीहरू छन् ती अधिकांशको मनसाय भने यो पशुपति क्षेत्रको आय स्रोतलाई कसरी अन्धाधुन्द रूपमा प्रयोग गर्ने, यसलाई यो आर्थिक रूपमा दुरुपयोग गर्ने भन्ने विषयमा चाहिँ उहाँहरू लागेको देखिन्छ। किनभने जवाफदेहिता पनि छैन। जब प्रश्न उठ्यो, प्रश्नबाट भाग्ने जब पदाधिकारीहरू छन् तिनीहरूले यो संस्थाको हितका लागि, यो संस्थाको जगेर्नाका लागि काम गर्नुहुन्छ भन्ने आधार चाहिँ निकै नै कम देखिन्छ। जब आशंका उब्जियो, प्रश्न उब्जिसक्यो, यो अनावश्यक रूपमा यो एलइडी जो यही पशुपति मन्दिर क्षेत्रभित्र आउने दर्शनार्थीहरूलाई सूचना दिनका लागि र विभिन्न भजनहरू र यस पशुपति क्षेत्र विकास कोषले सञ्चालन गरेका विभिन्न कार्यक्रमहरूको बारेमा जानकारी दिनका लागि राखिएको यो डिजिटल डिस्प्ले बोर्ड थियो, सूचना बोर्ड रहेको थियो, त्यो बोर्डको औचित्य चाहिँ अहिलेसम्म देखिएन।
हस्, धन्यवाद।
यसको खर्च।
उनी थिए ग्यालेक्सी संवाददाता मिलन बुढाथोकी। पशुपतिनाथ कसैको व्यापार बढाउने वा आर्थिक लाभ लिने उद्देश्यले जथाभावी संरचना वा उपकरण थप्न मिल्ने ठाउँ होइन। पशुपति क्षेत्र विकास कोष पनि अनावश्यक सामग्री थुपार्नका लागि होइन, भएका ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक सम्पदालाई जस्ताको तस्तै संरक्षण गरेर भावी पुस्तालाई हस्तान्तरण गर्नका लागि हो।